नमस्कार, हाम्रो पात्रमा सबैलाई स्वागत छ।
नमस्कार।
आज हामी नेपाली साहित्यका एकजना महारथी कवि शिरोमणि लेखनाथ पौड्यालका बारेमा अलिकति गहिरिएर कुरा गर्दैछौँ।
उहाँको बारेमा कुरा गर्न सधैँ रोचक हुन्छ।
उहाँको जन्म 1941 सालमा कास्कीमा भएको थियो। यो त सामान्य जानकारी भइहाल्यो, तर मेरो मनमा एउटा प्रश्न के छ भने उहाँका यी शास्त्रीय अलि संस्कृतनिष्ठ जस्ता लाग्ने कविताहरू होइन, आजको पुस्ताका लागि किन र कसरी सान्दर्भिक छन् त?
यो प्रश्न एकदमै एकदमै जायज छ। धेरैले उहाँलाई भनौँ न एक किसिमको परम्परावादी कविको रूपमा मात्र हेर्नुहुन्छ।
हो, त्यस्तै बुझाइ छ।
तर उहाँलाई नेपाली साहित्यमा परिष्कारवादी धाराको प्रणेता मानिन्छ। उहाँले भाषालाई शुद्ध, व्याकरण सम्मत र परिष्कृत बनाउने एउटा अभियानै चलाउनु भयो भन्दा हुन्छ।
अभियान नै।
हो, त्यो बेलाको अलि छरपष्ट भाषालाई एउटा मानक स्वरूप दिनु उहाँको धेरै ठूलो योगदान थियो।
अनि उहाँको उपाधि कवि शिरोमणि, मतलब कविहरूको मुकुटको मणि, यो त राजा त्रिभुवनले दिनुभएको थियो होइन र?
हो,
कुनै सामान्य सम्मान त पक्कै थिएन होला। त्यो बेला एउटा कविलाई राज्यले नै यति ठूलो सम्मान दिनुको पछाडि केही त विशेष कारण थियो होला नि?
त्यो उपाधिले उहाँको काव्य क्षमताको मात्रै होइन, त्योभन्दा माथि उठेर भाषा र समाजमा उहाँले पुर्याएको योगदानको पनि कदर गरेको थियो।
जस्तै?
जस्तै उहाँले शास्त्रीय छन्दलाई नेपालीमा यति मिठासपूर्ण तरिकाले प्रयोग गर्नुभयो कि त्योभन्दा अघि त्यस्तो प्रयोग दुर्लभ नै थियो।
ए,
उहाँको कृति ऋतु विचारलाई नै हेरौँ न, त्यसमा केवल 6 ऋतुको वर्णन मात्र छैन, संस्कृतको कठिन मानिने शार्दुल विक्रीडित जस्तो छन्दको पनि कति सरल र मिठो प्रयोग छ।
भाषाको सुन्दरता र भावको गहिराई दुवै एकै ठाउँमा।
एकदम, त्यो संयोजन नै उहाँको विशेषता हो।
यहाँनिर एउटा कुराले मलाई अलिकति अचम्ममा पार्यो। उहाँको तरुण तपस्वीलाई एकैसाथ आध्यात्मिक र सामाजिक सुधारको काव्य भनिन्छ। एउटा तपस्वीको कथाबाट समाजलाई कसरी जोड्न सकिन्छ होला?
हो, यहीँनिर त लेखनाथको असली प्रतिभा देखिन्छ। तरुण तपस्वीमा एउटा सुगाको कथा छ, जो मानव संसारको दुःख देखेर तपस्या गर्न जान्छ।
सुगाको कथा?
हो, तर यो केवल आध्यात्मिक खोज मात्र होइन। यो तत्कालीन राणाकालीन समाजको अन्याय, विकृति र त्यो खोक्रोपन माथिको एक प्रतीकात्मक व्यङ्ग्य पनि हो।
ए, व्यङ्ग्य पनि।
हो, उहाँले सिधै विद्रोह त गर्नु भएन, तर आफ्नो काव्य मार्फत समाजलाई नैतिक र चारित्रिक रूपमा माथि उठाउने बाटो देखाउनुभयो। त्यो उहाँको शान्त क्रान्ति थियो।
भनेपछि उहाँ शास्त्रीय नियममा बसेर पनि प्रगतिशील विचारहरू राखिरहनु भएको थियो। अनि उहाँको प्रकृतिलाई हेर्ने दृष्टिकोण पनि विशेष छ भनिन्छ नि।
एकदम। उहाँका लागि प्रकृति सौन्दर्यको स्रोत मात्र थिएन, एउटा नैतिक पाठशाला थियो। उहाँ प्रकृतिमा ईश्वरको कला अनि मान्छेले सिक्नुपर्ने पाठ देख्नुहुन्थ्यो।
म उहाँको एउटा कविताको अंश वाचन गर्छु है त।
अवश्य।
पर्वतको शिखर हजुरले हामीलाई उचाइ देखाउँछ, नदीको बग्दाई हामीलाई सन्तुलन सिकाउँछ, प्राकृतिक शक्तिहरूमा जीवनको गहिरो पाठ छ, हामीलाई त्यसका हरेक पाटोको सम्मान गर्नुपर्छ।
सुन्नुहोस् त, कति सरल शब्दमा कति गहिरो दर्शन छ।
हो नि।
यहाँ पर्वतले उचाइ अर्थात् महानता अनि नदीले सन्तुलन मतलब जीवनको प्रवाह सिकाउँछ भनिएको छ। यो पश्चिमा कविहरूले जस्तो प्रकृतिको सौन्दर्यमा मात्र रमाउने कुरा होइन। यो त प्रकृतिका हरेक तत्त्वबाट मानवीय आदर्श र जीवन जिउने कला सिक्ने पूर्वीय दर्शनको सार हो।
त्यसो भए फेरि हाम्रो सुरुको प्रश्नमा फर्कौं। लेखनाथ पौडेल आज किन सान्दर्भिक छन् त? के उहाँका कृतिहरू साहित्यिक इतिहासका पानामा मात्रै सीमित हुन् त?
बिल्कुल होइनन्। उहाँले सिकाएको भाषाप्रतिको सम्मान, त्यो अनुशासन, त्यो परिष्कार आजको सामाजिक सञ्जालको छाडा भाषाको युगमा झनै आवश्यक देखिन्छ।
एकदमै सान्दर्भिक कुरा।
अनि उहाँका रचनामा पाइने त्यो नैतिक र सामाजिक उत्थानको सन्देश पनि उत्तिकै महत्त्वपूर्ण छ। मेरो राम होस् वा तरुण तपसी, त्यहाँ जीवनका जुन गहिरा प्रश्नहरूको उत्तर खोजिएको छ, ती प्रश्नहरू त आज पनि उत्तिकै जीवन्त छन् नि।
मतलब उहाँले चलाएको डुङ्गा शास्त्रीय भए पनि त्यसमा बोकाइएको भारी चाहिँ आधुनिक विचार र दर्शनको थियो।
एकदम सही।
उहाँका शब्दहरू पुराना होलान्, तर त्यसभित्रको भाव र सन्देश चाहिँ कहिल्यै पुरानो नहुने खालको रहेछ।
हो, उहाँको योगदानलाई छन्द र अलंकारको घेरामा मात्र सीमित राख्नु त अन्याय हुन्छ। उहाँ एक दार्शनिक कवि हुनुहुन्थ्यो, जसले साहित्यलाई समाज सुधारको माध्यम बनाउनुभयो।
आजको यो छलफलपछि मेरो मनमा एउटा कुरा खेलिरहेको छ।
के कुरा?
लेखनाथले आफ्नो समयको सबैभन्दा परिष्कृत माध्यम छन्द कवितालाई आफ्नो विचार व्यक्त गर्न प्रयोग गर्नुभयो। यदि उहाँ आजको युगमा जन्मिनु भएको भए के उहाँले आफ्नो त्यही दर्शन र विचार व्यक्त गर्न फेरि पनि कविता नै रोज्नुहुन्थ्यो होला, वा सामाजिक सञ्जाल, ब्लग वा सायद यही पडकास्ट जस्तो कुनै नयाँ माध्यम अपनाउनुहुन्थ्यो होला?
यो प्रश्न साँच्चै सोचनीय छ।
आजलाई यति नै। अर्को अङ्कमा फेरि भेट्ने वाचाका साथ बिदा हुन्छौँ। नमस्कार, तपाईँको दिन शुभ रहोस्।
नमस्कार।